विगतका वर्षहरूमा दशैं आउनु एक महिना अघिदेखि नै चहलपहल सुरु हुने धरानमा यसपटक भने खासै दशैं लागेको छैन। यसपटक भने मधेसवादी दलको आन्दोलन र भारतले गरेको नाकाबन्दीका कारण दशैंको चहलपहल विगतको वर्षको तुलनामा 70% भन्दा बढीले घटेको व्यवसायीहरूले बताएका छन्। विगतका वर्षहरूमा व्यवसायीहरूलाई किनमेल गर्ने आउनेहरूको भिडका कारण भ्याइ नभ्याइ हुने गर्दथ्यो। तर यसपटकको दशैंमा भने नौराथा सुरु भएपछि मात्र अलिअलि चहलपहल सुरु भएको व्यवसायीहरूको भनाइ छ। नेपाल आफै आत्मनिर्भर भएर आर्थिक फड्को मार्न सरकारले प्रोत्साहन नगरेसम्म जुनसुकै सरकार आए पनि केही नहुने व्यवसायीहरू बताउँछन्।
ग्यास नपाएर नुन पाइँदैन, ग्यास पाइँदैन, हरेक चिजको तेल पाइँदैन, हरेक चिजको सुविधा छ। यो सुविधा त असुविधा त यो हरेक वर्ष भइरहन्छ। यो नेपालमा जहिले जहिले तहिले एउटा न एउटा चिजको अभाव भइरहन्छ, अभावै अभाव भएको देश हो यो। पैसा छ गोजीमा तै पनि खानु पाइँदैन।
संविधान निर्माणसँगै व्यवसायीहरूले यस वर्षको दशैंमा चहलपहलमा दोब्बर होला भन्ने सोचेका थिए, तर आशा विपरीत विगतको तुलनामा 25% जति पनि व्यापार नहुँदा व्यवसाय नै चौपट भएको व्यवसायीहरूको गुनासो छ। भारतले नाकाबन्दी गरे पनि पर्याप्त खाद्यान्न सामग्री स्टकमा भएकोले पूर्वाञ्चलमा खाद्यान्नको खासै अभाव नरहेको व्यवसायीहरू बताउँछन्। तर ग्राहकहरू नआएपछि व्यापार नै चौपट बन्न थालेको थोक विक्रेता संघका सदस्य सीताराम आचार्यले बताए।
उसको घरमा 50 किलो चामल लाँदा एक महिना पुग्छ भने उसले 5 बोरा भनेको 250 किलोसम्म स्टोक गरेको छ। 2 किलो नुन लाँदा उसको घरमा एक महिनालाई पुग्छ भनेदेखि यहाँ 50 किलो नुनसम्म स्टोक गरेको पनि उपभोक्ताहरूले छ। त्यसले गर्दाखेरि नि बजारमा अहिले अलिकति कमी भएको हो कि भन्ने छ, तर उपभोक्ताहरू यसरी आत्तिनुपर्ने अवस्था छैन।
विगतमा दशैं र तिहारमा मात्र करिब 40 देखि 50 करोडको व्यापार व्यवसाय हुने गरेको सुनसरी उद्योग वाणिज्य संघले जानकारी दिएको छ। भारतले लगाएको नाकाबन्दीसँगै मधेसी मोर्चाले गरेको बन्दले पूर्वको व्यवसाय शून्य जस्तै भएको सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष सरोज श्रेष्ठले बताए।
सरकारले नेपाल हामी नेपालीले अब भारतप्रति 100% परनिर्भर हुने भन्दा पनि यसका विकल्पहरू खोजिनुपर्छ। यदि विकल्प नखोजिनु भने अझ हामीले भोलिका दिनमा अझ काहाली लाग्दो अवस्था चाहिँ भोग्नु सामना गर्नुपर्ने अवस्था छ। त्यस कारण हामीले उठाउने गरेको सुनसरी उद्योग धेरै अगाडिदेखि उठाउने गरेको।
व्यवसायीहरूले भारतले गर्दै आएको हेपाह प्रवृत्तिले नेपाललाई धेरै पाठ सिकाएकोले अब यस्तो घटना दोहोरिन नदिन नेपाल सरकारले गम्भीर भएर सोच्ने बेला आएको बताएका छन्। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।